यस हात्ती महोत्सवका प्रमुख अतिथि माननीय बसन्तकली हात्तीज्यू, होइन? को प्रमुख अतिथि को? यतै सरी, मन्त्री हुँदो रहेछ प्रमुख अतिथि, मैले हात्तीलाई भनिदिरहेँ। सानो दिमाग नि, नाम हात्तीको, उसलाई खेलाउने, उसलाई प्रयोग गर्ने, अनि अतिथि त मलाई बनाएर त भएन नि त। तर जे होस्, मैले अत्यन्तै सम्मान गर्ने, आदर गर्ने मन्त्रीज्यू रामनाथ अधिकारी अतिथि हुनुहुन्छ, विशिष्ट उहाँ आजका लागि। प्रमुख अतिथि हात्ती नै हो। हात्तीको नाममा जोरदार ताली बजाइदिनु प्लिज। अघि एकजना माउते दाईलाई सोधेँ, अनि आजको प्रमुख अतिथि हात्ती हो कि नेता हो भनेको, होइन नेता हो भन्नुभयो। अनि भाइ हात्ती हुनुपर्छ नि त प्रमुख अतिथि भनेको। माउते भाइले भन्नुभयो, दाई हात्ती र नेतामा खासै फरक छैन। सोधे कसरी? भाइले भन्नुभयो, दाई हात्तीलाई हात्ती भनिन्छ, नेतालाई सेतो हात्ती भनिन्छ। मैले सोधेँ कसरी भाइ? भाइले भन्नुभयो, दाई हात्तीले घाँस खान्छ, घुस खाँदैन। हात्तीले घाँस खान्छ, घुस खाँदैन। हात्ती आफै काम गर्छ, राइट? हात्ती आफै काम गर्छ, आफ्नै खान्छ। हात्ती चढ्न मिल्छ, नेता चढ्न मिल्दैन। आज म हात्ती अधिकारको कुरा गर्छु। अहिले विश्वभरि हात्ती अधिकारको कुरो उठेको छ। यही महोत्सवमा पनि हात्ती अधिकारका कुराहरू उठे। उखानदेखि नै हात्तीहरूलाई ठगिएको छ। के भन्छन्? हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छन्। त्यो त हो, हात्तीलाई भनिरहँदा मान्छेले आफ्नो बारेमा चाहिँ बोल्नु पर्दैन। हो, हात्तीका देखाउने दाँत र चपाउने दाँत अलग छन्, तर मान्छेका पनि देखाउने दाँत र चपाउने दाँत 32वटै छन्, तर अर्काका कुरा काट्ने दाँत 64-64वटा छन्। अर्को उखान छ के रे, हात्ती आयो हात्ती आयो फुस्सा। त्यत्रो हात्ती आउँदा फुस्सा मात्रै गर्छ, ढुवाक्क गर्ला नि त। यो हेपेको हात्तीलाई हात्ती आयो हात्ती आयो फुस्सा आएन। बरु त्यसलाई यसो भन्नु न, छानबिन आयो छानबिन आयो, विरोधीलाई झ्याप्प आफन्तलाई झ्याप्प, चेन्ज गर्नु पर्यो के। अर्को खतरनाक हात्तीलाई डोमिनेट गर्ने एउटा उखान छ के, हात्ती छिर्यो पुच्छर अड्क्यो। हावा कुरा गर्ने, संसारमा त्यत्रो प्वाल कहाँ छ जहाँ हात्ती छिर्छ पुच्छर अड्किँदैन? ओ यहाँ एक ठाउँ छ, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, मालिक छिर्छ भरिया पक्डिन्छ। अब हात्ती छिर्यो पुच्छर अड्क्यो होइन, 33 किलो सुन छुर्यो, आधा तोलाको सिक्री अड्क्यो। प्रकृतिको नजरमा मान्छे पनि एउटा पशु हो। हाम्रो अलिक ब्रेन चल्ला, अरूको भन्दा अलिक बाठा भनिन्छौँ, तर पशु र हामीमा खासै फरक छैन। जस्तो धुर्वे अहिले छाडा भयो भने भित्र बन्द छ, बाहिर आउन पाएको छैन। यस धुर्वे अहिले बन्द छ, त्यसलाई जङ्गलमै थुन्नु परेको छ। तर एउटा धुर्वे थुनेर के गर्नु, सयौं धुर्वे संसदमा पाल्नु परेको छ। मलाई हाम्रो यो कार्यक्रमको सांस्कृतिक संयोजक ऋषिजीले भन्दै हुन्थ्यो, मनोजजी सौरामा आएर तपाईँले हँसाइदिनु पर्यो। मैले भने सर सौरामा कुनै कमेडियन ल्याउनु पर्दैन, सौरा आफै हाँसिरहेको छ। सोध्नुभयो कसरी मनोजजी? मैले भने सर यसको नाम हेर्नु न, सौरा। यस सौरा, तपाईँ त्यो ठाउँको मान्छे हो। साँच्चै भन्नुहुन्छ भने मलाई यो चितवन त नि यति राम्रा राम्रा मान्छेहरू बस्ने लाग्छ नि। यो मान्छेले जसले नाम राखो चितवनको, त्यसलाई म सेल्युट गर्न चाहन्छु। चितवन अर्थात् जहाँका मान्छेहरूको चित्त वन जस्तै शीतल हुन्छ, त्यसलाई भनिन्छ चित्तवन। चितवन मलाई बडो महिला मन्त्री जिल्ला जस्तो लाग्छ सर। यहाँका प्रत्येक गाउँको नाम धेरैको चनौली, फुर्कौली, झुर्कौली, मेर्कौली, पर्कौली, होइन, समाउली, होसाउली, उठाउली, यहाँसम्म त ठिकै छ। अझै महिला मन्त्री सीतानगर, गीतानगर, शारदानगर, खबरदार गर्लास नगर। महिला मन्त्री नाम त अरूतिर पाइँदैन यस्तो। सीतानगर, शारदानगर, गीतानगर, चम्पानगर। तर नारायणी पहाडी तर्नुहोस् त फेरि प्रगति नगर। किन नगर?